अरे झारखण्ड रन UP साला। यो ढुङ्गाले गर्दाखेरि मान्छेहरू कति उ भयो। गियर एकको टप स्पिड हेरौँ ल, 45 46 61, second gear, third gear 80। What a lovely महादेवजीको मूर्ति। यो चाहिँ ठ्याक्कै थर्पु बजार कटेपछि है साथीहरू। All way from Dauli Manunkot on the top, aunty crossing the road and me going towards Pokhara. Have some really very important work out there. Talk in English because I study boarding while I was small. So त्यहाँ चाहिँ आर्क ब्रिज अन्डर कन्स्ट्रक्सन छ है गाइज। अब let's see 4-5 मन्थभित्र कम्प्लिट होला सकभर। म त्यति छिटो यसको चाहिँ उ गर्न सक्दिनँ। यसलाई टोटल फिनिसिङ ओपनिङ आउनुसम्म नियरली लाग्छ होला 4-5 महिना अझै मजाले, if the work goes on properly. ज्याम ज्याम थियो है त केटा। आमामामा यो अन्त शैली। Oh hello everyone, good morning भनौँ भने गुड आफ्टरनुन। सो माथि चाहिँ Manunkot arch bridge over there. अब मलाई ब्रेक हान्नु पर्यो ओभर here. बाइकै बिग्रिरहेको क्या यार, मोबिलले धेरै खान्छ। ओ देख्नुभयो यो ढुङ्गाले गर्दाखेरि मान्छेहरू कति उ भयो। अहिलेको मान्छे धन्न लडेको नि त्यो ढुङ्गा पऱ्यो, त्यो म त्यो ढुङ्गालाई लात हान्दिएँ म्याक कसम। राइट उठी उठी यस्ता अफरोड त उठी उठी। यो त हामीलाई त जमाना त पिच रोड हो नि यार, यतिको त हान्नु त हाने, धन्न जुत्ता फाटेन, जुत्ता बलियो छ, कुन कम्पनीको प्रचार पनि भयो होला। ल आमाले त्यहाँ बाटो क्रस गर्दै हुनुहुन्छ, जानु जानु, नजाने ल नजाने भए म जाने। आमा सही छैन त केटा हो बाटो। के छ अनि हालखबर तपाईँहरूको? I hope तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला। म नि यहाँ ठिकठाकै छु, तर मेरो बाइक ठिक छैन। आफू ठिक होस् नहोस् बाइक ठिक भएन भने त मजा लाग्दैन क्या। ल फाइनली लगभग लगभग यस्तो कर्भवाला रास्ताहरू चाहिँ अब क्रस हुन लागिसक्यौँ हामी है। होइन बाइक कुद्न त मजाले कुदिरहेछ, नो डाउट है, no problem in that, but Mobil धेरै खाइरहेछ क्या, यसको हाफ इन्जिन ड्यामेज भइरहेछ यार। ल ल मोडा मोडा न यार, के भइरहेको तिम्रो? Not sure, तर गुनादीमा चेकिङ पर्न सक्छ, आश गरिराखौँ।
चाहिँ मङ्गलबार, जेठ महिना, मौसम चाहिँ राम्रो छ एटलिस्ट। अब पानी चाहिँ परेको छैन धन्न, पानी पऱ्यो भने त बिजोगै हुन्छ। अब यहाँबाट चाहिँ उता ट्याक्क मामाहरूको गनले देख्न सक्छ, त्यही भएर यहीँबाट स्पिड लिमिट घटाइहाल्ने। अब ल, आज चाहिँ व्यवस्था छैन रहेछ, आज चाहिँ खुला रहेछ। र यहाँबाट गाइस पोखरा भनेको 44 किलोमिटर अन्ली। तर 104 त नर्मली म एउटा कुरा भन्न चाहन्छु होइन, लाइक यस्तो यस्तो बाटोमा, अलिक प्लेन प्लेन बाटोमा ठाउँ अनुसार अब स्पिड लिमिट राख्नु पऱ्यो कि होइन। जस्तै यो ठाउँमा चाहिँ कतिसम्म एटलिस्ट बाइकको थर्ड गियरले कतिसम्म जान्छ त्यति चाहिँ राख्नुपर्छ कि होइन। जस्तै यो बाइकको फर्स्ट गियरले लगभग 40भन्दा माथि गर्छ होइन, अनि सेकेन्ड गियरले त्यस्तै 55-60 वरिपरि गर्ला होइन, थर्ड गियरले अब त्यस्तै कति गर्छ, 75 वरिपरि गर्ला। सो त्यस्तै स्पिड लिमिट पनि एटलिस्ट थर्ड गियरमा चल्ने अनुसारको चाहिँ गरिदिनु पऱ्यो क्या, नत्र त कहाँ यार त्यो हुँदै हुन्न नि, बाइक त घ्याँ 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 गर्छ नि। ल फर इक्जाम्पल है, ल अहिले कति गियरमा छ, ल अहिले एक गियरमा छ है, गियर एक छ है, गियर एकको टप स्पिड हेरौँ ल, 45, 46, 61, second gear, third gear 80, third gear 80 भनेको मतलब ल 80 नदिउँ ल हामीलाई होइन, टप स्पिड नदिउँ हामीलाई, तर 70बाट 80 चाहिँ दिनु, 70देखि 75 त दिनु पऱ्यो कि यो बाटोमा 3 गियरमा चल्नलाई। म्याक्सिमम् नेपालमा भनेको टप पर्फर्मिङ बाइक भनेको 200 सिसी सेगमेन्टमा चाहिँ राम्रो राम्रो बाइकहरू छ होइन। धेरै जसोले चाहिँ एफोर्ड गर्न सक्ने र धेरै चल्ने भनेको 200 सिसीसम्म मात्रै हो नेपालमा। त्यो भइसकेपछि थर्ड गियरले जति दिन्छ नि त्यसकै 5 तलमाथि के, 5 तलमाथि त्यस्तो खालि गरिदियो हुन्छ। जस्तै 84 यसको टप स्पिड हो भने -5 गरिदिउँ, -10 गरिदिउँ ल, 70 म्याक्सिमम् चाहिँ दिनु पऱ्यो है कमसेकम पनि, नत्र कसले 2 गियरमा चलाउँछ यार। यो एनएसहरू 2 गियर चलाउने बाइक हो त, आम्मामा, 2 गियरमा 60 गइरह, 2 गियर भनेको 1 गियर भनेको त उकालो बाटोमा चल्ने हो नि त। सो त्यही भएर हार्दिक अपिल छ, बाटोको अब स्पिड लिमिट डिजाइन गर्दाखेरि होइन ठाउँ अनुसार फरक फरक गरौँ न। ए के गर्छ यहाँ त, मुगलिङबाट पोखरासम्म डाइरेक्ट स्पिड लिमिट 50 एभरेजमा हानिदिने कि सबै। कस्तो क्यालकुलेसन गर्न झ्याउ लाग्ने हो, यतिदेखि यति किलोमिटरसम्म यति, योभन्दा उता यति। अब यो कति लेखेको, यो 20 लेखेको छ, यो 20ले के गर्ने यहाँ, 20ले यहाँ के सान्ने हो? अब हुन त एक हिसाबले यो स्पिड लिमिट भनेको अब बाइकको लागि मात्रै होइन, सबै साधनको लागि हो, हरेक गाडीको लागि हो होइन। तर पनि एप्लाई त फेरि हामीलाई भइरहन्छ बेसी। यो 20 लेखिरहेछ ल, 20 किन लेख्यो भने बजार क्षेत्र 20को स्पिड मेन्टेन गरोस् भनेर हो क्या, बजार एरिया भनेर। र यस्तो करेक्सन आउनु जरुरी छ, प्रब्लम हरेक ठाउँमा हुन्छ, करेक्सन चाहिँ गर्नुपर्छ क्या। र यहाँ डाइभर्जन छ, कहिलेसम्म हुने हो त यो डाइभर्जन? जहिले दाइ भर्जन हो, कहिलेकाहीँ त भाइ भर्जन पनि गर्नु नि यार। कहिलेकाहीँ भ्लग गर्दाखेरि कस्तो लाग्छ भने जहिले म त भन्नाले नेगेटिभ कुराहरूलाई मात्रै उठाइराख्छु जस्तो लाग्छ, तर त्यो भनेको चाहिँ यहाँ कस्तो हो भने त्यो सच्याउनु पर्ने कुरा हो कि those things need to be corrected. अरे झारखण्ड रन UP सला, ल फस गया ना बेचारा, फस गया, फस गया भाइ, फस गया। त्यहाँ देखिरहेछ डाइभर्जनको बोर्ड छ, यताबाट जानु पऱ्यो भनेर, यहाँ पनि डाइभर्जनको देखाइरहेछ। इन्स्ट्रक्सन दिए अनुसार गर्नु। What a lovely महादेवजीको मूर्ति। यो चाहिँ ठ्याक्कै थर्पु बजार कटेपछि है साथीहरू। एकचोटि अन अफ गरौँ है, यो एबिएसको बोल्या बोलै भयो कि।
अब एबिएस चालु भयो क्या। अब चाहिँ मेरो यता नि डाइभर्जन छ, अब यता हाल्नु पर्यो। अहिलेसम्म पनि यो बाटो टोटल्ली कम्प्लिटै भएको छैन रहेछ क्या, कहिले कता डाइभर्जन कहिले कता। Wait, watch and go. टाइमै लाग्दैन क्या हाम्रो बाइकहरूलाई त, लाइक अब स्पिड पक्र्नलाई। डाइभर्जन छ। ल साथीहरू, अकलादेवी मन्दिरको दर्शन गर्नु होला सबैजनाले। सर्वमङ्गल माङ्गल्ये शिवे सर्वार्थ साधिके शरण्ये त्र्यम्बिके गौरी नारायणी नमस्ते। ल यहाँ आएपछि चाहिँ एकचोटि यो मन्त्र पढ्नुपर्छ है गाइज। जय माता, हमको कुछ नहीं आता, help me in every problems and help everyone. हो तेरी। ल साथीहरू, अब हल्का अगाडि बढौँ है। यही बाटोको मात्रै भिडियो बनायो भने त यार भ्लग लास्टै लामो हुन्छ। तर डाँडाहरू हेर्नु न कति राम्रो राम्रो छ है डाँडाहरू। डाँडा हेर्दा हेर्दा यता बाटै सकिन धन्न घुम्ती पुगिसकेको रहेछु कि म। वा लभली छैन त यो प्लेसेसहरू, हेर्नु त ट्रीहरूको कलर हेर्नु। के भयो यो ट्रकको, के भयो टाउकै भाँच्यो क्या म ला। पहिला पहिला यसरी ट्रकहरू देख्दाखेरि ला एक्सिडेन्ट भएर भाँचे चाहिँ ट्रकै भाँचे जस्तो लाग्थ्यो, तर यस्तो झुलुङ्गे पुलहरू देख्दा नि रमाइलो लाग्ने कि फेरि। घुम्तीमा चाहिँ भगवान् भगवतीको मन्दिर हुनु धेरै राम्रो हो के, मन नै शुद्ध गरिदिन्छ, अलि आत्मबल पनि बढ्छ। र त्यो भनेको चाहिँ अब कहिलेकाहीँ ब्रेक फेल हुनु खोज्दाखेरि, एक्सिडेन्ट हुनु खोज्दाखेरि त्यसले एउटा बचावको नि काम गर्छ कि, रिटेनिङ स्ट्रक्चरको नि काम गर्छ है त्यो भनेको। फेरि एबिएसमा गडबडी आइहालेछ। ओए मक्खन छ नि बाटो त है। उमा बस सर्भिस। ल साथीहरू, अब यो खैरेनटार आइपुग्नु लाग्यो हामी। डाइभर्जन रहेछ नि त अगाडि पनि। यस्तो बाइकले तानी नै रहेको छैन क्या। अस्ति म पोखराबाट फर्किँदाखेरि ठ्याक्कै ऊ त्यहाँ अगाडि यार बसै पल्टेको यार, तर म चाहिँ कटिसकेको थिएँ। म कटेको अलिक समयपछि चाहिँ एक्सिडेन्ट भएको रहेछ क्या। त्यही भएर बाइकवालाहरूले पनि अब आफ्नो लेन चेन्ज गर्दाखेरि पछाडि ऐनामा हेरेर अब कुनै गाडी आएको छ कि आएको छैन सब हेरेर चाहिँ गर्नुपर्छ। यहीँनिर पल्टेको यार बस यार, ऊ त्यहाँ बच्चा त्यही पल्टेको, मान्छे मऱ्यो नि यार। बाइक त झम्पट भएछ यार कसम यार।
आफ्नो बाइकको बारेमा आफूलाई मजाले थाहा हुन्छ नि त, कस्तो त्यो पिकअपै छैन कि। अब साला सब बाइक साइक बेचेर विदेशै गइदिनुपर्छ क्या यार, झ्याउ लाग्यो यस्ता भ्लगिङ स्लगिङ। 3-4 वर्ष रमाइलो गरियो, भिडियो सिडियो बनायो। अब गोप्रो बेचिदिन्छु, इन्स्टा बेचिदिन्छु, ड्रोन पनि बेचिदिन्छु, अलिअलि 2-4 लाख रुपियाँ होला। बाइक साइक पनि बेचिदिन्छु, दुईवटा बाइक बेचिदिन्छु, गइदिन्छु। अनि ल सम्पर्क राख्नु होला है बाइक किन्न चाहनेले। यो बाइक अनसेल छ अब, तर यस्तो भन्ने बित्तिकै साला म लडी नै रहेको हुन्छु, त्यो भएर बाइक चलाउँदा चाहिँ भन्नु हुँदैन, मलाई त पनौती लाग्छ। यस्तो नताने क्या, नताने क्या। ल साथीहरू, धन्यवाद सबैजनाहरूलाई भिडियो हेरेर साथ सहयोग गरिदिनु भएकोमा। अब यो भ्लग चाहिँ हामी यहीँ खैरेनी बजारमा इन्ड अप गर्छौँ। जान त पोखरा जाने हो, तर झ्याउ लाग्यो कि भिडियो बनाउने, कति बोल्नु यार। ल है त, take care, stay safe, stay happy, best wishes in your life to everyone. Bhima जाने बाटो है गाइज, तर त्यो बाटो त उहाँबाट डाइभर्ट गर्दैछ उतैबाट। ल सही गरेछ नि त, यो उकालोमा आएर मोड्ने सोड्ने चलन थियो, अब छैन। अब चाहिँ यतैबाट जान, यतैबाट छुट्याइदिएछ। ल सही गरेछ यार। ल साथीहरू सबैलाई स्वागत छ मेरो आजको नयाँ भिडियोमा। यो भिडियोमा चाहिँ हामी गइरहेछौँ अब पोखरातर्फ। अहिलेसम्म हामी यहाँ के ठाउँ हो यो, बेलचौतारा। ठाउँको नामहरू चाहिँ पुरानो पुरानो अब त्यो भनौँ न चिन्ह अनुसार छ होइन, जस्तै बेलचौतारा रे, तर त्यो चिजहरू नै छैन क्या अब। अहिले चाहिँ रङ रोगनको कामहरू चलिरहेको रहेछ यो बिचको आइल्यान्डमा। यसले चाहिँ अब रोडलाई दुई भागमा विभाजन गर्न पनि सहयोग गरिरहेछ नि त यसले, त्यही भएर हल्का कोलिजनहरू हुँदैन, एक्सिडेन्ट रेटहरू धेरै घट्छ भनेर हो। तर यसबाट पनि सेफ हुनुपर्छ, कहिलेकाहीँ त उताबाट गाडी उडेर आएर नि यता आइदिन सक्छ। त्यसको उदाहरण त अस्ति थाहा पाइहाल्नुभयो नि त होइन, गाछीपानीमा। मलाई त यार सानोतिनो केही प्रब्लम भयो भने नि म टेन्सन लाग्छ यार। अब जस्तै अब अहिले बाइक चलाइरहेको छ, बाइक टोटल फाइनै छैन, अनि फाइन नभएपछि अब 5 + 4 = 9 नै हुन्न भन्नाले टेन्सन हुन्छ नि त, ढुक्क तालले चलाउनु पाइँदैन। अहिले बाइक जान खोज्छ, हुत्त पछाडि फाल्यो कि, पेट्रोल पनि नराम्रो भएर नि, नराम्रो परेर नि हुनसक्छ। जति प्राइस तलमाथि हुन्छ त्यति घोटाला हुन्छ कि पेट्रोलमा पनि। ओहो के अगाडि त ट्राफिकै ट्राफिक छ नि त। के छ यहाँ चेकिङ भइरहेको क्या हो मामाहरूलाई, लाइसेन्सको चेकिङ भइरहेको रहेछ। कस्तो बजारमै हो त नि। ल दुल्लेगौडा बजार है, दुल्लेगौडा। हो जो होइन, बाटो क्रस गर्दा नि हेलमेट चाहिँ लगाएको धेरै राम्रो हो कि, आफ्नै सेफ्टी हो। सबैले बुझ्दैनन्, जतिले बुझ्छन् तिनको लाइफ धेरै सेफ छ, बुझ्नुपर्ने हुन्छ। अब हामी चाहिँ गाछीपानीतर्फ है। यहाँबाट पोखरा अब धेरैमा कति होला, 25 किलोमिटर हाराहारी होला। कोत्रेबाट 17, त्यही 22-25 किलोमिटर होला धेरैमा। एनएसमा यही मजा हो यार, बाटोहरू यति छिटो क्रस भइहालिदिन्छ कि स्पिड छ, फिल हुँदैन क्या, वेट छ, हल्लिँदैन बाइक। बाइक त धेरै राम्रो हो कि, तर चलाउनु चाहिँ केयर टेक चाहिँ राम्रै गर्नुपर्ने रहेछ।